सहमति बन्न सक्छ कि सक्दैन र सहमति बन्न नसके स्थिति के हुन्छ अथवा भनौँ संविधान सभाको म्याद थपिन्छ कि थपिँदैन भन्ने बारेमा अहिले देशमा धेरै प्रश्नहरू उठिरहेका छन्। र यसै प्रक्रियामा भर्खरै हिजो हाम्रो पोलिटिकल ब्युरोको बैठक पनि सम्पन्न भयो र त्यहाँ एउटा यो विषयमा छलफल र बहस भयो र छलफल र बहसका बीचबाट हामीले जुन निर्णय गऱ्यौँ ती सार्वजनिक पनि भइसकेका छन्। र मूल कुरा के भन्नुहुन्छ भने कि संविधान सभाको म्याद थप्नका लागि हामीले दुईवटा कुराहरू, यसलाई शर्त पनि भन्न सक्नुहुन्छ, दुईवटा कुराहरू हुनुपर्छ। पहिलो कुरा, यो सरकारले राजीनामा दिएर सहमतिका लागि मार्ग प्रशस्त गर्नुपर्छ एक, र दोस्रो अन्तरिम संविधानमा जुन बहुमतीय प्रणालीको व्यवस्था भएको छ त्यसलाई हटाएर एउटा सहमतीय प्रणालीको स्थापना गर्नुपर्छ। र सहमतीय प्रणाली बनाउनका लागि यो संविधान, अन्तरिम संविधान एउटा संशोधन गर्नुपर्छ। ती दुईवटा कुराहरू अनिवार्य रूपमा आवश्यक छन् भन्ने खालको कुराहरू हो। र त्यसको साथसाथै हाम्रो पार्टीले गम्भीरतापूर्वक के पनि सोचिराखेको छ भने वर्ष दिनसम्म हामी आन्दोलन गर्दै आयौँ, हाम्रा कुराहरूमाथि पटक्कै ध्यान दिइएन, यो सरकारले ध्यान दिएन र प्रतिपक्षका कुराहरू पटक्कै सुन्नै सुनेन। त्यो स्थितिमा हामी तीन पार्टीहरूका बीच, विभिन्न पार्टीहरूका बीच जुन छलफल गर्दै आइरहेका छौँ र उहाँहरूले जुन एउटा शर्तबन्दी गर्दै आउनुभएको छ, खास गरिकन शान्तिको विषयमा, संविधानको विषयमा र पावर सेयरिङ अथवा नयाँ सरकार कसरी बन्ने भन्ने बारेमा जुन छलफल भइरहेका छ ती विषयहरूमाथि पनि हामीले गम्भीरतापूर्वक छलफल गर्दै आइरहेका छौँ। भन्नुहोस्, छलफल गर्दै आउने प्रक्रियामा अड्किएको कहाँ छ भन्नुहुन्छ भनेदेखि उहाँहरूले सबभन्दा पहिले जनमुक्ति सेनाको बारेमा उहाँहरूले अड्काइरहनु भएको छ। उहाँहरू के भन्नुहुन्छ भने सङ्ख्या भनेर भन्नुहुन्छ। यदि उहाँहरूले सङ्ख्या भनेर अड्काउन खोज्नुहुन्छ भने हामी के भन्छौँ भने अब हाम्रो जति क्यान्टोनमेन्टमा छ त्यो सबै हो, अब सबको समायोजन हुनुपर्छ। हामी किन चाहिँ छोड्ने? अनमिनले त्यहाँ एउटा भेरिफिकेसन गरेर भेरिफाई गरिसके प्रमाणीकरण गर्ने प्रक्रियामा यति हजार भन्ने चिज आइसकेपछि अब त्यो हुनुपर्छ। हामीलाई वाइसिएलको जुन अर्धसैनिक संरचना विघटित गर्नुपर्छ भनेर भन्नुभएको छ, हामीलाई लागेको छ हामी त्यो करिब करिब गरिसकेका पनि छौँ। अब हामी के भन्छौँ भने युथ फोर्सको विघटन गर्नुपर्छ। अब होइन, माओवादीलाई यति मान्नै पर्छ भनेर दुई पक्षले मात्रै भन्ने, माओवादीसँग सहमति नै नगर्ने हो भने हामीलाई के आशंका लाग्यो भने संविधान सहमतिको आधारबाट बन्नेवाला छैन भन्ने आशंका लाग्यो। पुरानो संविधान किन बनाउने, नयाँ संविधान त बन्नेवाला छैन नि त। 46 सालकै 47 सालकै संविधान थियो नि, पुरानै संविधान थियो होइन, पुरानै संविधान थियो। नयाँ संविधान बन्ने खालको स्थिति देखिँदैन। यदि सहमतिमा आउनुभयो भने ओके, एकदम ठिक छ, राजीनामा दिनु पर्यो होइन, सहमतिको प्रावधान राख्नु पर्यो, अब संविधान बदलेर राख्नु पर्यो। हो, त्यो स्थिति भयो भने ठिक छ। यदि होइन भने हामीले जति सहमति गरे पनि, जस्तो पत्रकार साथीले सोध्नुभयो, हामीले जतिसुकै प्रयत्न गरे पनि, जति मिहिनेत गरे पनि त्यो नयाँ संविधान अब बन्नेवाला छैन। त्यस कारणले के भने पुरानै संविधानका लागि हामी सहमति दिन तयार छैनौँ। भने के हो भन्नुहुन्छ भने सहमति गरेर जाने हो भने जाउँ, हामी सहमति गर्ने पक्षमा छौँ। हेर्नुहोस् है, सहमति गरेर चाहिँ जाने हो भने जाउँ, एकदम ठिक छ। संविधान अब हामीले लडेर आएको भने यो संविधान सभा, त्यहाँ पनि हाम्रो माया ममता छ। त्यस कारणले के हो भनेदेखि संविधान नयाँ संविधान नबन्नु, संविधान सभा विघटन हुनु हाम्रो लागि दुःखको कुरा हो। तर त्यो पनि के हो भनेदेखि धान्ने हो भने सहमतिले धान्नु पर्यो। दोस्रो कुरा, अब पटक्कै सुन्नै नसुन्ने होइन, सहमतिले सुन्नै नसुन्ने, विपक्षीको कुरा सुन्नै नसुन्ने होइन, त्यो स्थितिमा त सहमति अहिले सहमति हुन सकेन भने त भोलि पनि त सहमति हुँदैन। के ग्यारेन्टी छ ल भन्नुहोस् त? अहिले सहमति नहुने, अहिले अविश्वास नहुनेको वातावरण हुने भने भोलि गएर सहमति हुन सक्छ भन्दाखेरि हुँदैन। त्यस कारणले के हो भनेदेखि उहाँहरू सहमति गरेर जानु पक्षमा हुनुहुन्न र सहमतिको आधारबाट नयाँ संविधान बनाउन सक्ने स्थिति छैन। जेठपछि हामीले त आँटेकै हो, हेर्नु, हामी आँटेरै 10 वर्ष लड्या हो।
त्यो त हो नि त, माओवादी त आँटेरै गएको हो नि त। आँट्छ माओवादीले अगाडि बढेर कसरी जाने हो भन्ने कुरा देश र जनताको मुक्ति नहुँदासम्म लास्टसम्म लड्छ नि माओवादी। त्यस कारणले कुरा के हो भने हामीलाई उहाँहरूलाई त डरले, उहाँहरू त सक्यो भनेर डराउनु भएको छ, उहाँहरू त परिवर्तनको पक्षमा हुनुहुन्न उहाँहरू। त्यस कारणले हामी के हो भनेदेखि त्यसरी लत्रिएर सम्झौता गर्ने पक्षमा छैनौँ। सहमति कायम गर्ने हो भने एकदम ठिक छ, सहमतिका निम्ति हामीले हात एकदम दुईटा हात बढाउँदै आएका छौँ, उहाँहरूलाई स्वागत गर्छौँ, उहाँहरूले मान्नुभयो भने उहाँहरूलाई धन्यवाद पनि दिने कुराहरू आयो भने
भने जनविद्रोहमा हामी जान सक्छौँ, जनविद्रोहमा जान सक्छौँ हामी।
जनविद्रोहमा अहिले हामीले त्यसरी सोचिरहेका छैनौँ। हो, सिद्धान्त र जनविद्रोहको कुरा हामी गर्दै आएका छौँ, त्यो अलग कुरा हो। सिद्धान्त र जनविद्रोहमा जाने भन्ने खालको कुरा हामीले गर्दै आएका छौँ। तर अहिले कसरी जान्छौँ भन्दाखेरि जस्तो मान्नुहोस्, अब संविधान सभा तपाईँको सकिए पनि शान्ति प्रक्रिया जारी छ, शान्ति प्रक्रिया चाहिँ एउटा जारी छ र हामीले शान्ति प्रक्रियालाई तोड्दैनौँ भन्नुहोस्, शान्ति प्रक्रियालाई तोड्दैनौँ र शान्ति प्रक्रियाको सीमाभित्र रहेर हामी चाहिँ सङ्घर्षको प्रक्रियामा अगाडि बढ्छौँ र समग्रमा हामी कसरी जान्छौँ भन्ने बारेमा हामी कति गम्भीर छौँ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठक बढ्दैछ।
होइन, सहमति भयो होइन।
अहिले पत्रकार साथीहरू, हाम्रो केन्द्रीय समितिको बैठक हामी चाहिँ बढ्दैछौँ।
पऱ्यो भने जनविद्रोह जान पनि तयार छ माओवादी, अहिले कुरा मिले। अहिलेको स्थितिमा हामीले सोचेका छैनौँ कुनै चिज।
हामी शान्तिपूर्ण तरिकाले नै हामी अगाडि बढ्छौँ। अहिले त्यत्रो सबै चिजको निम्ति एकजनाले राजीनामा किन नगर्ने त भन्नुहोस् त। सहमति भने के हो भने के सहमतिको परिभाषा गरौँ न। म चाहिँ उहाँ भन्छु अब सबैसँग सहमति भनिसकेपछि के हो? सहमति भने सबैलाई मान्य हुने हो, अरूलाई मान्य हुने, माओवादीलाई मान्य नहुने, त्यो त सहमति कहीँ हुनसक्छ भन्नुहोस् त। त्यस कारणले कुरा के हो भनेदेखि अब सहमतिको सम्भावना करिब करिब सकिन थाल्यो भन्नुहोस्। हुन त दुई चार दिन बाँकी छ, अझै लास्ट भनेर नभनौँ होइन, त्यो हुन सक्ला, भयो भने धेरै राम्रो। तर के हो भनेदेखि कसैले पनि माओवादी लत्रेर असहमतिमा जान्छ भन्ने कुरा नसोचे हुन्छ।
मैले प्रचण्डजी अब जस्तो मैले उदाहरण प्रचण्ड प्रधानमन्त्री हुन अहिले पार्टीभित्र विकल्प खोजी भएको प्रचण्डको विकल्प
हेर्नुहोस्, प्रचण्डको बारेमा त धेरै कुरा भयो हेर्नुहोस्। अब चिनी चबाउँदा पनि गुड चबाउँदा पनि अब तितो हुन्छ धेरै होइन। त्यस कारणले कुरा के हो भनेदेखि नेतृत्वको बारेमा भने कुनै कहीँ केही विवाद छैन। हाम्रो पार्टीभित्रका कुरा गर्नुहुन्छ भने, हाम्रो पार्टीभित्रका कुरा गर्नुहुन्छ भने कुनै विवाद छैन।
हाम्रो तपाईँ।
एक दोस्रो कुरा के हो भनेदेखि प्रधानमन्त्री बन्नका निम्ति हाम्रो पार्टीभित्र थुप्रै साथीहरू सक्षम हुनुहुन्छ, त्यो कुरा पनि चाहिँ छँदैछ। केन्द्रीय समितिको निर्णय चाहिँ प्रचण्ड नै हो भन्ने खालको कुरा त्यो अहिले निर्णय गरे होइन, त्यो धेरै अगाडि चाहिँ निर्णय गरेका खालको कुराहरू हो। त्यस कारण हामीले फेरि के भन्यौँ भनेदेखि विकल्प हुन सक्छन् खोजौँ भनेर हामीले चाहिँ के अरे त्यो भनेका कुराहरू पनि भयो भन्नुहोस् त्यो। त्यस कारणले के हो भनेदेखि यो प्रचण्ड के कस्तो भन्ने खालको कुरा छोडौँ, यी कुराहरू चाहिँ के हो भनेदेखि यो सब टुङ्गो लागिसकेका खालको कुराहरू पहिले राजीनामा दिनु पर्यो, राजीनामा दिएपछि कसरी जाने भन्ने खालको कुरा त्यही बेला कुराकानी हुन्छ।